धादिङका कृष्णबहादुर चेपाङ पहाडमा गरिखान दुःख भयो भनेर 3 वर्ष पहिले चितवनको माडी झरेका हुन्। यहाँ उनी परिवारसँगै अर्काको जग्गा कमाएर खान्छन्। तपाईहरू चाहिँ कहाँबाट आउनु भएको?
हाम्रो घर धादिङ।
धादिङ। कुन ठाउँ धादिङको?
हजुर, धादिङ हाम्रो गजुरी।
ए, अनि कहिले आउनु भएको धादिङ?
यहाँ भइसक्यो 2-3 वर्ष भइसक्यो।
2-3 वर्ष भयो।
हजुर, जानु पऱ्यो नि, किन नजानु।
अनि जाने कि नजाने त भोट हाल्न स्थानीय? जाने? ए, अनि यता किन आउनु भएको त धादिङ छोडेर?
यतातिर अब त्यति खासै त्यतातिर बस्नु मन लागेन होइन। अब उतातिर भनेको अलिक पहाड डाँडा पाखा यसो हिँड्न पनि गाह्रो हुने, यता हो भने गाउँ बेसी गर्न परेन नि त।
अनि 2-3 वर्षको अनुभवले के भन्यो त? यता सजिलो कि उता सजिलो त?
हुन त जता गए उस्तै हो, केही नि हुनेवाला छैन।
हो,
जे होस् खान भइरह, खान पुगिरह
गाउँघरमा चुनाव कतिको लागेको छ?
लागिरह होला। अब जहाँ पनि यस्तै त हो चुनावको माहौल होइन।
योपालि कस्तो नेतालाई भोट हाल्नु मन छ त?
जसलाई हाल्यो नि उही हो, केही हुनेवाला छैन। अब नयाँलाई हाल्ने त होला नि, पुरानोले केही गर्यो र नि अब नयाँ पार्टीमा लाग्ने त होला नि। अब जसलाई हाले पनि हामीलाई हुनेवाला केही छैन, आफ्नो दुःख हाम्रो दुःख कहीँ जाँदैन।
होइन,
जुनैलाई जिताए पनि केही हुनेवाला छैन हामीहरूलाई।
के हुनुपर्ने थियो त तपाईहरूलाई?
अब के हुनु पर्नु, गाउँ विकास राम्रो गरिदियो भने त्यति हो हामीलाई, हुन त अरू केही होइन। बर्खामा पनि सर गाडी कुद्न पऱ्यो, हामीले तरकारी सरकारी खेती गरेर सर ल्याउन पाओस् बजारमा होइन, त्यति नै हो हाम्रो त। अब त हजुर ए बसी बसी अङ्कल, यहाँ बोल्नु परेन, यहाँ आउनुहोस्।
कृष्णबहादुरको आँगनमा आइपुगे छिमेकका देवराज पराजुली। देवराजले माडीका किसानका व्यथा सुनाए।
सबभन्दा मेन कुरो जङ्गली जनावर। अब बाटोघाटो त बन्दैछ, अब एमअमृतले बनिरहेको छ। जनावरको सब पीडित एकदम, हात्ती, गैँडा, बनियल, चितल, यसले खेती लगा खाइदिन्छ।
कसरी मुक्ति पाउने होला त जनावर?
हामीलाई त मुक्ति त अब अलिकति अब पहिलो कुरो सांसद हुनु, सांसदमा राम्रो नेताहरू जानु पर्यो। त्यसपछि तपाईँको अनि प्रदेशतिर अनि नगरपालिका अनि वाडा हो तेस्रो कुरो भनेको उहाँहरूले कानुन बनाउने हो। त्यो कानुन बनाए अनुसारको यहाँ हुने हो। पहिलो कुरो कानुनै बनाएको छैन। बनियलहरू आउँछन्, घर घरमा आउँछन्, मार्यो भने हामी गएर जिन्दगी जेल खानुपर्छ।
मुख्य भनेको जङ्गली जनावरले दुःख दिन्छ, लगाएको खेती।
जनावरको सबभन्दा पीडा भनेको यो ठाउँमा लगाएको खेती, मान्छे, अब मान्छे पनि कति मरेका छन्, त्यही भएर मान्छे खेती गर्दैन, अब परिवार छैन, सबै रोजगारीको लागि विदेश गएको छ, कमाउने मान्छे छैन। अब बाँझा जग्गा पल्टिएका छन्। हिजो यसैले कति मान्छेले प्रगति गरेका थियो, यही किसान भएको थियो, स्वच्छ थियो, रोगी थिएन, निरोगी थियो। आज हेर्नु त जम्मै रोगी। यो हो देशको महत्त्व गरेन हो हो
अनि जे पनि नेताले गरेन, नेताले गरेन, नेताले गरेन भनेर भन्छन् मान्छेहरू, एकदम निराश छन्। यो निराशा किन भएको होला नेतासँग?
पनि आफ्नै मात्रै भुँडी भर्ने भएर होला नि त्यस्तो भन्ने। खालि कमायो भने आफ्नै आफ्नै सोचोमोचो बनाउने, आफ्ना मान्छेहरूलाई जाने भरिभुरा गराउने, आफन्त पर्ने, आफ्ना फेभरका मान्छेहरू अलिकति टाठाबाठा मान्छेहरूलाई दिएपछि अरूलाई हिँड्ने भनेर चुप्पा लाउने र अरू जनताले किसानहरूले दुःख पाउने।
हामीलाई खास कस्तो नेता चाहिएको हो?
हामीलाई त तपाईँको देश विकास गर्ने र हामी ढिँडो खान्छौँ भने ढिँडै खाएर हिँड्ने, हामीसँग जाने फरुवा खान जाने, फरुवा खान जाने खालको नेता चाहियो हामीलाई। अब त्यसो भयो भने हुन्छ बल्ल। अब काठमाडौँमा बस्ने, भरतपुरमा बस्ने, तपाईँको जाने अब देश विदेश घुम्ने, अनि जनतालाई खेती गर्नेमा मोल छैन, त्यो पनि मोल सुविधा गराइदिने खालको नेता चाहियो हामीलाई। अनि जङ्गली जनावरको नियन्त्रण गर्ने यस्ता खालका नेताहरू चाहियो हामीलाई।
जङ्गली जनावरको नियन्त्रण चाहिँ कसरी गर्ने होला?
तपाईँको बजेट छुट्याएर त्यो परिचालन गरेर पर्खाल लगाउने हो भने, वाल लगाउने हो भने यहाँ नियन्त्रण हुन्छ।
अब यो समस्या त यहाँको मात्र होइन, देशैभरि छ फेरि।
देशैभरिको छ, देशैभरिको कोही ठाउँमा बाँदरले त्यत्तिकै अब पहाडतिर तपाईँको बाँदरले आत्तिएर कोही आउनु भएको यहाँ, तै पनि त्यहाँभन्दा नि यहाँ हात्ती लाए पनि त खानापिना मरिन कि भनेर त भन्दा 25-30 रोपनी जग्गै छोडेर आइयो भन्ने मान्छेहरू हुनुहुन्छ।
अनि
हिजो हाम्रा छोराछोरीलाई यहीँ बसेर हलो जोतेर एक दुईजनाले मास्टर खाए पनि मास्टर कसैले हुने गाउँ भनेको ठुलो बडो हो, मास्टर साहब भनेको आर्मीको भनेको ठुलो बडो भनेपछि अहिले यिनीहरूको कुनै भ्यालुलेस छैन, बुझ्नुभयो नि। एक वर्ष जागिर गरेर एक तोला सुन किन्न सक्ने अवस्था छैन अब मास्टर, परिवार पाल्न सक्ने अवस्था छैन। तपाईँको 7 पढ्ने बित्तिकै विदेश ताक्छ मान्छेले। तपाईँको अहिले 12 भन्दा माथि कलेजमा त तपाईँको राम्रो विषय लिएर त पढ्ने मान्छे छैन, कुनै विषय नै छैन। अब मेरै बच्चा पनि मैले अब विदेश पठाएको छु, अब के गर्ने। अब एउटा बच्चा साइन्सबाट डिग्री गरेको छ, अब विदेश नगइकन उपाय छैन, नेपालमा रोजगारी केही पनि छैन। केही कलकारखाना खुलाउँदैनन् नेताले, केही गर्दैनन्, खालि अब एउटाले उसलाई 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 हानेको छ, उसलाई हानेको छ।
बनेको कुरो पनि होला नि त, बिग्रेको मात्रै
ए यस्तो रह्यो। बनेको कुरोहरू के रहन्छ भन्नुहुन्छ भने 60% बन्यो र चाहिँ 40% बिग्रियो भने त्यो 60% 40%ले खाइदिन्छ। यो कुरो बुझ्नुहोस् फेरि, त्यतातिर ध्यान जान्न, जनताहरूको पनि हामी किसानको पनि जाँदैन कि कुनै कुरो त सुख पनि छ नि त, यहाँ हामीलाई आनन्द छ।
राम्रा भएका कुरा खासै देखिँदैनन्।
राम्रा कोही राम्राहरू पनि छन्, अब राम्रा पनि।
अब देशमा हिजो के थियो भने हामी ट्र्याक्टरमा आएको थियौँ, अहिले यसरी सर 1 घन्टामा 1.5 घन्टामा नारायण पुग्न सक्छौँ। यो पनि त सुविधा छ छन त, विकास त भएको छ।
कहाँबाट आउनु भएको थियो?
म पोखराबाट आएको।
ए।
तपाईँको बिरामी भयो भने डोका बोकेर मैले मेरो बुवालाई डोका बोकेर लिएर गएको। आज तपाईँको डोका बोकेर लाने छैन, एम्बुलेन्स छन् हामीसँग, त्यो पनि छ। हिजो तपाईँ हामी स्कुल पढ्न जाँदाखेरि हामी कट्टु लाएर जान्थ्यौँ, हिलो थियो। आज तपाईँको यस्तो भयो। हामी आउँदा डुवामा आउँथ्यौँ राप्तीबाट। म जन्मेको ठाउँमा जाने हो भने पहिला कस्तो थियो, अहिले जाँदा सर र पिचमा गइन्छ, विकास त भएको छ, तर गाउँमा मान्छे छैन। मैले सानो बच्चामा तपाईँको पोखरातिर भात खाएको खेतहरू अहिले तपाईँको झाडी कुन ठाउँ हो भनेर चिन्न सक्दिनँ मैले।
यसपालि चाहिँ अब कस्तो नेतालाई भोट हाल्नु मन छ अरे तपाईँलाई?
खै अब नेतालाई त अब कस्तो नेतालाई भनौँ, मान्छे आत्तिएको छ देख्छु, 5 वर्ष अर्को ल्याऊँ भन्छन्, अब नयाँलाई हेर्ने भन्छन्, नयाँ आउँदा पनि भोलि 2 वर्षमै त्यस्तो हुनसक्छ। अनि जनता चुम्रिएर बस्छन्, जसलाई ल्याउने यत्तिकै भनेर बस्छन्। अहिले ए ल्याउने यो नयाँ नेता ल्यायो भने राम्रो हुन्छ भनेर हुइम त छ, तर त्यो हुइम हुँदैमा त्यो नयाँ नै नेता आउँछ भन्न सकिँदैन। एकलौटी सरकार हुन सक्दैन। अनि त्यहीँ तेरो भाग र मेरो भाग भन्दा भन्दै यहीँ भाँडभैलो हुन्छ, झन् हाना हान र त्यहाँ मारामार हुन्छ। यही हो कारण। भूमिमा केही गर्न सकिन्छ कि परिवर्तन गर्न सकिन्छ कि भनेर अब शिक्षित नेतृत्वहरू लाग्नु भएको, धन्यवाद छ, लागेकोमा हामी खुसी छौँ होइन। भएछ भने आफ्नो नङ्ग्रा नखाइ गरिकन कोही नेता आएर नि केही गरिदिने होला छैन।
गर्दैन,
कति वर्ष बस्छौ त नेतातिर अब?
ठेगान छैन, ठेगान नभएको मान्छेलाई यो मनले के भन्छ?
हो हो, मनले जा भने गइहाल्ने, बस भने बस्ने हो होइन।
गइहाल्ने।
यस्तो भन्छ अरे मनले त कहिलेकाहीँ त 24 घन्टामा 2 मिनटमा हिँडिहाल भन्छ, त्यो बेला हिँड्यो भने सिद्धिन्छ नि फेरि। भोट राख्न त जाने होला नि, जानुपर्छ।
जाने हो।
यो अमूल्य महत्त्व, यो जसले जिते नि एक भोटको पनि महत्त्व हुन्छ र आफ्नो मतलाई खेर नजाने तरिकाले राख, खेर गइहालेछ भने मैले त्यसैमा दिएको हजुर भनेर भन नि।